प्रकारले आज तपाईहरुले यो लेबोङ कार्ट रोडमा जुन ड्रेनहरू सफा गर्दै कहाँदेखिको कहाँसम्मको लागि चाहिँ आज तय गर्नुभएको छ तपाईँ?
आज विशेष गरी सम्पूर्णमा नमस्कार है। र आज जुन चाहिँ हामीले दार्जिलिङ सौन्दर्यीकरणको जुन कार्य गरिरहेका थियौँ र नालीहरूको जग्गाहरू इन्क्रोच भएकोहरू खोलेर, नाली खोलेर ताकि अब बाटोमा पानी नबग्ने एउटा सिस्टम सुरु होस् भनेर दार्जिलिङको लागि, र त्यसलाई नै निरन्तरता दिँदै आज तपाईँको लेबोङ कार्ट रोडमा यहाँ अहिले जहाँ तपाईँहरूले देख्नुहुँदैछ लोरेटोमाथि, यहाँदेखि भएको यो काम अब तपाईँको हामीले रोपवेसम्म नोटिस दिएको छौँ। रोपवेदेखि उता यो तेन्जिङ रकसम्म त्यहाँ नोटिस दिएको छौँ। जहाँसम्म नोटिस दिएको छ त्यहाँसम्मै काम हुन्छ।
यो जुन चाहिँ आज तपाईहरुले यो लेबोङ कार्ट रोडमा गर्दै हुनुहुन्छ है, केही दिन अघिसम्म तपाईहरुले अन्य ठाउँहरूमा पनि गर्दै हुनुहुन्थ्यो र विराम लागेर आज फेरि सुरु गर्दै हुनुहुन्छ र यो बादमा धेरै ठाउँहरू पनि यस्ता ड्रेनहरू छ, त्यो माथि चाहिँ कारबाही हुन्छ कि हुँदैन, त्यो माथि काम गर्छ कि गर्दैन भन्ने धेरै प्रश्नहरू पनि उठिरहेको छ, त्यो माथि चाहिँ के छ तपाईँहरूको?
होइन, अब हामी त काम गर्दाखेरि एकदमै अनबायस भएर गर्छ।
सबै जग्गा जहाँ पनि इन्क्रोच छ त्यहाँनिर हामी हटाएर काम गर्ने एउटा हामीले बोर्डले एउटा निर्णय लिएको छ। त्यो बोर्डको एउटा निर्णयलाई नै हामीले अगाडि बढेर काम गरेको हौँ है। र यसमा दिपेन ठकुरीको आफ्नो यो मैले विचार गरेको होइन, यो बोर्डको विचारमा हामीले काम गरेको छौँ र यसको सबै श्रेय बोर्डलाई जान्छ। र त्यो भन्दै अब जुन प्रकारको हामीले काम गर्दैछौँ त्यो काम अझै अगाडि बढेर जानेछ र सिजनले गर्दाखेरि, टुरिस्ट सिजनले गर्दाखेरि अलिकति यसलाई हामीले स्थगित गर्छौँ भन्ने पनि मलाई लाग्छ। र टुरिस्ट सिजन सके पश्चात फेरि हामी यसलाई निरन्तरता दिँदै अरू धेरै जग्गा छ हामीले चिन्हित गरेको, त्यो जग्गाहरू पनि हामी नाली इन्क्रोच गर्नेछौँ।
यो तपाईँहरूमाथि एउटा प्रश्न पनि उठिरहेको छ, धेरैवटा ड्रेनहरू तपाईँहरूले क्लियर गर्नुभयो है, एकतर्फ तपाईँहरूलाई बधाईको पात्र पनि तपाईँहरूलाई ठहराइरहेको छ, एकतर्फ त्यो ड्रेनहरू खुल्ला गरिएको छ, त्यहाँमाथि सेफ्टीको लागि चाहिँ नगरपालिकाले कस्तो प्रकारले कार्य गर्छ आउने दिनहरूमा भन्ने प्रश्नहरू पनि उठिरहेछ। त्यहाँनिर ठाउँ ठाउँमा त ड्रेनहरू अलिकति ठुल्ठुलो ड्रेनहरू देखा परिरहेछ, त्यसको लागि चाहिँ के छ त?
यो हजुरले यो क्वेसन उठाउनु भएको एकदमै राम्रो प्रश्न उठाउनु भयो। यो प्रश्न एकदमै जायज हो। नगरपालिकाले त्यो ड्रेनमाथि के गर्नेछ भन्ने प्रश्न चाहिँ एकदमै राम्रो उठाउनु भयो। नगरपालिकाले चाहँदा चाहँदा पनि कतिवटा जग्गामा हामीलाई विश्राम लाउने कार्यक्रम पनि भइरहेको छ दार्जिलिङमा। त्यसलाई पनि म उजागर गर्न चाहन्छु। हामीले धेरैवटा जग्गामा धेरैवटा ठाउँहरू क्लियर गर्नु चाहँदा चाहँदा पनि अलिकति त्यसमा विश्राम दिने काम एउटा कतिवटा अर्गनाइजेसनहरूले गरेको छ। त्यसलाई पनि म सम्पूर्ण जनतामाथि राख्न चाहन्छु। र जुन तपाईँको ड्रेनमाथिको कुरा भन्नुभयो, ड्रेनमाथि जुन चाहिँ इस्यु भएको छ त्यो चाहिँ के भएको छ भने हामीले चाहिँ त्यहाँनिर फुटपाथ बनाउने एउटा कुरा सोचेको थियौँ र सोचेको पनि छौँ त्यहाँ फुटपाथ बनाउँछौँ भनेर। तर त्यहाँनिर अलिकति यो हाइवेको बाटो पर्नाले हुँदाखेरि त्यो हाइवेको बाटोलाई पनि हामीले कभर गरेर काम गर्ने हुनुपर्छ र त्यो हाइवेको बाटोलाई अलिकति मिलाएर हाइवेसँग हाम्रो काम चलिरहेको छ र हाइवेसँगको बातचित सके पश्चात हामी त्यसलाई फेरि यो फुटपाथमा परिणत गर्नेछौँ।
धेरैवटा ठाउँमा चाहिँ ड्रेनमाथि पनि पार्किङहरू पनि देखा परिरहेछ नि है, यहाँ सिन्डिकेटहरू, उहाँहरूलाई चाहिँ कसरी तपाईँहरूले काम गर्ने?
अब ड्रेनमाथि त भएको जति त हामीले हटायौँ, तर अब कतिवटा जग्गामा तपाईँको ड्रेन को छेउमा चाहिँ राखेको छ। अब सिन्डिकेट र हाम्रो चालक दाजुभाइसँग त हाम्रो कुनै एनिमोसिटी छैन। उहाँहरूले जे गर्दैछ अहिले उहाँहरूको जग्गामा उहाँहरूलाई हामीले रोकेको छैनौँ। उहाँहरूले त्यहाँनिर सिन्डिकेटहरू राखेर उहाँहरूको व्यवसाय चलाइरहेको छ, त्यो हामी उहाँहरूलाई स्वागत गर्छौँ, उहाँहरूको आफ्नो व्यवसाय चलाओस्। तर जहाँनिर चाहिँ पब्लिकलाई इन्कन्भिनियन्स छ, त्यो पब्लिकलाई इन्कन्भिनियन्स भएको ठाउँ चाहिँ उहाँहरूले पनि भविष्यमा उहाँहरूले छोडिदिनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।